कविताको शीर्षक छ आशिर्वाद। निधारमा कुनै पनि आशिर्वाद अडिएनन्। केही खाँदै गरेको तातो भातको थालमा खसिगए। केही तातो भातको थालमा खसिगए। पन्छाएँ र भात खाएँ। केही घर बाहिर भित्र गर्दा गर्दै झरे। केही आशिर्वाद बाहिर भित्र गर्दा गर्दै झरे। टेकिएला भन्ने डरले आमाले सन्याक सनुक्क बढारेर घुर्यानमा मिल्काउनु भयो। केही आशिर्वाद बेडाम्मे बसमा खलासीले भित्र बाहिर धकेल्दा धकेल्दै खसे। मावल जाँदै गरेकी युवतीको छातीमा टप्प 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 टप्प। उनले सम्हाल्न नभ्याउँदै पुर्लुक पुर्लुक झरे। केही बस भाडा तिर्दा तिर्दै गए। केही बाटो हिँड्दा हिँड्दै झरे। बाटाभरि भुइँभरि आशिर्वाद थाप्न जाने आउनेले कुल्चिएर गए। रोटीपिङको माथिल्लो पिरामा हुँदा खसेको आशिर्वाद पालो पर्खिएर कुरिरहेकी कसैको सिउँदामा खस्यो खसेन। पालो पर्खिएर कुरिरहेकी कसैको सिउँदोमा खस्यो खसेन। म्यारिज खेल्दा खेल्दै कसैले दाउ मार्यो मारेन। डाइसको पालबाट कसैले सोहोरी लग्यो लगेन आशिर्वाद। केही आशिर्वाद भाग्यबाट पसिनाले झारी लगेपछि निधारमा आशीर्वादका रेखाहरूसम्म पनि बाँकी रहेन। पुस्ता पुस्तै केही आशिर्वाद अर्को दशैंसम्म होला भनेर रुमालमा राखेको थिएँ। खामहरू गोजीमा हाल्दा हाल्दै टुक्रा टुक्री कनिका अडिएका पनि थिए। रुमाल जो एयरपोर्ट पुगेपछि तिमीले माग्यौ र दिएँ। सर्टको गोजी नै मन पराएर भाइले माग्यो र दिएँ। यसपछि म मरुदेश आइपुगेको छु। यसपछि म मरुदेश आइपुगेको छु आउने दशैंसम्मका लागि आशिर्वाद किन्न। यसपछि म मरुदेश आइपुगेको छु अर्को दशैंसम्म आशिर्वाद किन्न।